आजको यस भिडियोमा फेरि पनि मैले इपिएस टपिक इक्जाममा एकदमै आवश्यक पर्ने, तपाईहरुले चाहिँ जान्नै पर्ने र तपाईहरुलाई चाहिँ इपिएस टपिक इक्जाममा सोध्न सकिने केही सम्भावित चित्रहरू चाहिँ लिएर आएको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब यहाँनिर तपाईहरुले चाहिँ अगाडि स्क्रिनमा देखिसक्नु भएको छ, यहाँनिर चाहिँ भन्छ तुकप्ता भन्छ तातो हुनु है। तुकप्ता भनेको चाहिँ तातो हुनु, एकदमै यहाँनिर चाहिँ तातो खालको चाहिँ यो यहाँनिर देखाइएको छ। तलदेखि आगो बलिराखेको छ यहाँनिर र माथि खानेकुराहरू चाहिँ पाकिराखेको जस्तो जस्तो देखाएको छ र यहाँनिर बाफहरू उडिराखेको छ, देख्न सक्नुहुनेछ। यसरी यहाँनिर चाहिँ तुकप्ता भनेको चाहिँ तातो हुनु, यहाँनिर चाहिँ तातोको सङ्केत गरेको छ तपाईहरुलाई चाहिँ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरैभन्दा धेरै सोधिन्छ है, ख्याल गर्नुहोला। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर भन्छ छादा भन्छ, छागाप्ता भन्छ चिसो हुनु। छादा भनेको पनि चिसो हुनु, छागाप्ता भनेको पनि चिसो हुनु। यहाँनिर रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ एउटा पानी देखाइएको छ, पानीको गिलास त्यहाँनिर र बरफहरू पनि राखिएको छ। छादा छागाप्ता चिसो हुनु है, पानीको गिलासभित्र बरफहरू राखेर चाहिँ त्यहाँनिर चाहिँ चिसो पानी चाहिँ देखाएको छ। छादा र छागाप्ता भनेको चाहिँ चिसो हुनु। अब यहाँनिर तपाईहरुलाई चाहिँ के देखाइएको छ भने खेजल उम्सिक। खेजल उम्सिक भनेको चाहिँ ऋतु अनुसारका खानाहरू, ऋतु अनुसारका खानाहरू एरुममा चाहिँ कस्तो खालका खाइन्छ र खेउलमा चाहिँ कस्तो खालका खाइन्छ तिनीहरू चाहिँ देखाइएको छ। सुरुमा यहाँनिर तपाईहरुलाई चाहिँ देखाइएको छ, यो इक्जाममा धेरैभन्दा धेरै सोधिन्छ है, ख्याल गर्नुहोला। सामगेथाङ भन्छ, सामगेथाङ भनेको चाहिँ कुखुराको परिकार अथवा सिँगै कुखुराको परिकार भनेर पनि सम्झिन सक्नेछ, देख्न सक्नेछ चित्रमा यहाँनिर सिँगै कुखुरालाई चाहिँ राखिएको छ। अब यस्तो खालको चित्र देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो, यो भनेको चाहिँ एरुम उम्सिक हो है। गर्मी टाइममा खाइने जुन परिकार रहेको छ यसलाई सामगेथाङ भनिन्छ। एकदमै इम्पोर्टेन्ट, इक्जाममा धेरैभन्दा धेरै सोधिन्छ। फोङनालमा खाइन्छ, प्रचण्ड गर्मीमा धेरैभन्दा धेरै खाइने भनेको चाहिँ सामगेथाङ, यसलाई चाहिँ एरुम उम्सिक भनेर चिनिन्छ। मैले भनिदिएको छु यहाँनिर तपाईहरुलाई चाहिँ दुई तरिकाले चाहिँ छुट्याइएको हुन्छ र मैले दुई तरिकाको यहाँनिर चाहिँ परिकारहरू भन्ने छु, एउटा एरुम उम्सिक, एउटा खेउल उम्सिक, एउटा गर्मीयाममा र अर्को भनेको चाहिँ चिसो टाइममा खाइने है। त्यो खालको चाहिँ खानेकुरा मैले तपाईहरुलाई चाहिँ भन्ने छु। यस्तो खालको तपाईहरुलाई चाहिँ चित्रमा पनि सोधिएको हुन्छ र तपाईहरुलाई चाहिँ ख्वान्गे इन्नुनहरूमा पनि सोधिएको हुन्छ, ख्याल गर्नुहोला। सामगेथाङ भनेको चाहिँ सिङ्गो कुखुराको परिकार, माथि चित्रमा हेर्नुहोला है त, यो चित्रमा पनि सोधिएको हुन्छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ नेङमेन भन्छ। नेङमेन भनेको चाहिँ चिसो चाउचाउ अथवा चिसो नुडल्स। नुडल्स भनेको इङ्ग्लिस शब्द लेखेको छ, नुडल्स भनेको चाहिँ चाउचाउ नै हो है त। तपाईहरुले चाहिँ चिसो चाउचाउ भनेर चाहिँ बुझ्नुहोला। यो परिकार रहेको छ यहाँनिर, यो पनि एरुम उम्सिक रहेको छ। यो पनि कहिले खाइन्छ? एरुममा खाइन्छ। ध्यान दिएर बुझ्नुहोला, मैले भनिदिनेछु, तपाईहरुले चाहिँ बुझ्नुहोला। नेङमेन भनेको चाहिँ चिसो चाउचाउ, यहाँनिर चित्रमा तपाईहरुलाई चाहिँ देखाएको छ, देख्न सक्नुहुनेछ। अन्डाको परिकार पनि रहेको छ, यसमा चाउचाउ रहेको छ तल र धेरै प्रकारको यहाँनिर चाहिँ परिकार छ र यसरी सुप पनि देखाइएको छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो यो के हो, नेङमेन है त, चिसो चाउचाउ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ फाछुक भन्छ। फाछुक भनेको चाहिँ रातो सिमीसँग चामल मिसाएको खाना भनेर तपाईहरुलाई चाहिँ यहाँनिर लामो तरिकाले दिएको छ। म तपाईहरुलाई चाहिँ सर्टकटमा भन्छु, यो तपाईहरुले चाहिँ सिमीको जाउलो भनेर सम्झिनु होला, सजिलो हुन्छ है। फाछुक भनेको चाहिँ सिमीको जाउलो भनेर सम्झिनु होला, सजिलो हुन्छ। यो कहिले खाइन्छ? खेउल उम्सिक अथवा खेउलमा खाइन्छ। यो चाहिँ के हो? खेउल उम्सिक हो है। चिसो टाइममा खाइने के हो? परिकार हो, बुझ्नु होला। फाछुक भनेको चाहिँ खेउल उम्सिक भनेर चाहिँ बुझ्नु होला है त। यो सिमीको जाउलो, यहाँनिर रातो सिमीसँग चामल मिसाइएको खाना भनेर भनेको छ, तपाईहरुले चाहिँ सिमीको जाउलो भनेर सम्झिनु होला है त। यसरी चित्रमा दिएको छ, चित्र पनि हेर्नु होला, यहाँनिर चाहिँ यो जाउलो रहेको छ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर हेर्नु होला, खुन खोगुमा भन्छ पोलेको सक्खरखण्ड है। खुन खोगुमा भनेको चाहिँ पोलेको सक्खरखण्ड रहेको छ। यो पनि कहिले खाइन्छ? खेउलमा खाइन्छ। यो पनि के रहेको छ? खेउल उम्सिक रहेको छ है। ख्याल गर्नुहोला, खुन खोगुमा भनेको पनि खेउल उम्सिक रहेको छ। कहिले खाइन्छ? खेउलमा खाइन्छ। अगाडि सुरुमा दुईवटा आएका थिए एरुममा खाइने खाना अथवा एरुममा खाइने परिकारहरू, अहिले दुईवटा आएका छन् खेउलमा खाइने है त। खुन खोगुमा भनेको चाहिँ पोलेको सक्खरखण्ड। अब त्यस्तै अर्को आएको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ खोङखुक्सु भन्छ, चिसो भटमासको झोल भनेर लेखेको छ, तपाईहरुले चाहिँ त्यसरी नै सम्झिनु होला है।
खोङखुक्सु भनेको चाहिँ चिसो भटमासको झोल भनेर भनेको छ। अब चिसो भन्न बित्तिकै तपाईहरुले चाहिँ बुझिसक्नुभयो यो कहिले खाइने परिकार हो, यो येरुम उम्सिक हो, येरुममा खाइन्छ है, गर्मी टाइममा खाइने परिकार रहेको छ। स्क्रिनमा हेर्नुहोला, यो चित्रलाई पनि तपाईहरुले चाहिँ ख्याल गर्नुहोला, राम्रोसँग बुझ्नुहोला। खोङखुक्सु भनेको चाहिँ चिसो भटमासको झोल। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ फातफेङसु भन्छ गर्मीमा खाइने आइस फलफुल भनेर भनेको छ। आइस सलाद भनेर सम्झिन पनि सक्नुहुनेछ है, आइस सलाद भनेर सम्झिन सक्नुहुनेछ। फातफिङसु भनेको चाहिँ गर्मीमा खाइन्छ, विशेष गरेर चाहिँ यो पनि के हो, येरुम उम्सिक रहेको छ, गर्मी टाइममा खाइने परिकार रहेको छ। यसलाई तपाईहरुले चाहिँ आइस सलाद भनेर सम्झिन सक्नुहुनेछ है। यसरी आइस अनि सलाद तपाईहरुले चाहिँ लेख्न सक्नुहुनेछ। मैले यहाँनिर थोरै भएन, आइस सलाद भनेर पनि सम्झिन सक्नुहुनेछ। जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला। र चित्रलाई हेर्नु होला है त, यो चित्र तपाईहरुलाई चाहिँ सोधिदिन्छ, ख्याल गर्नु होला। यो खालको चित्र तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नु होला, राम्रो तरिकाले चाहिँ बुझ्नु होला। अब बुझिसक्नु भएको छ। मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ एरुम उम्सिक भनेको चाहिँ चारवटा परिकार राखेको छु। एउटा भनेको चाहिँ सामगेथाङ, अर्को भनेको चाहिँ नेङमेन, अर्को भनेको चाहिँ खोङखुक्सु र अर्को भनेको चाहिँ फातफिङसु है त। तपाईहरुलाई चाहिँ मैले सामगेथाङ राखेँ, नेङमेन राखेँ, त्यस पछाडि चाहिँ खोङखुक्सु राखेँ र फातफिङसु राखेको छु। यहाँनिर चारवटा परिकारहरू एरुम उम्सिक रहेका छन् भने अब दुईवटा बाँकी रहेका छन् खेउल उम्सिक है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ चिनपाङ भन्छ, पाउरोटी भनेर नै सम्झिनु होला। अब त्यसरी नै सम्झिनु भयो भने सजिलो हुन्छ है। चिनपाङ भनेको चाहिँ पाउरोटी भनेर सम्झिनु होला। ध्यान दिएर हेर्नु होला, यो चाहिँ खेउल उम्सिक रहेको छ, खेउलमा खाइने परिकार रहेको छ है। चित्रलाई ध्यान दिएर हेर्नुहोला। होतक र चिनपाङ भनेको चाहिँ एकै एकै तरिकाको हुन्छ, तपाईँहरू चाहिँ झुकिन सक्नुहुनेछ, ख्याल गर्नुहोला। खेउल उम्सिक रहेको छ चिनपाङ। अब अर्को रहेको छ होतक भन्छ। होतक भनेको चाहिँ पिठोको परिकार है। यो पनि ठ्याक्कै अगाडिको अगाडिको जस्तै जस्तै छ, थोरै फरक छ, तपाईँहरूले चाहिँ बुझ्नुहोला। दुईवटा चित्रलाई स्याम ठाउँमा राखेर, एउटै ठाउँमा राखेर मजासँग तपाईँहरूले चाहिँ हेर्नुहोला र सम्झिनुहोला। चित्रलाई हेर्दै मिनिङ सम्झिनु भयो भने सजिलो हुन्छ। होतक भनेको चाहिँ पिठोको परिकार, यो पनि के हो, खेउल उम्सिक है। मैले तपाईँहरूलाई चाहिँ खेउल उम्सिकमा के के राखेँ, फातछुक सिमीको जाउलो, त्यस्तै खुनखोगुमा पोलेको सखरखण्ड, चिनपाङ पाउरोटी र होतक भनेको चाहिँ पिठोको परिकार। यसरी चारवटा खेउल उम्सिकमा राखेँ र चारवटा एरुम उम्सिकमा यहाँनिर चाहिँ खानेकुराहरूको परिकार मैले राखेको छु। तपाईँहरूलाई चित्रमा पनि सोधिएको हुन्छ, ख्वान्गे इन्नुनहरूमा पनि सोधिन्छ, तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला है त। अब यहाँनिर केही चित्र छैनन् तर मिनिङ रहेका छन्, इम्पोर्टेन्ट मिनिङ ध्यान दिएर हेर्नुहोला। फुल भन्छ, फुल भनेको चाहिँ आगो, फुल भनेको चाहिँ आगो। मुसप्ता भन्छ, मुसप्ता भनेको चाहिँ डर लाग्नु, मुसप्ता भनेको चाहिँ डर लाग्नु। अब त्यस्तै भन्छ छेर्यो मित छोरीपप भन्छ, सामग्री र पकाउने तरिका। छेर्यो भनेको चाहिँ सामग्री, मित भनेको चाहिँ र अथवा तथा, छोरीपप भनेको चाहिँ पकाउने विधि है अथवा पकाउने तरिका, जसरी पनि सम्झिन सक्नुहुनेछ। अब चित्रमा आएका छन् एकदमै सजिला, एकदमै बेसिक, तपाईँले चाहिँ पहिले नै पढिसक्नु भएको छ। खोगी भन्छ, खोगी भनेको चाहिँ मासु, खोगी भनेको चाहिँ मासु। मासुको चित्र अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ, यहाँनिर राखिएको छ। एकदमै सजिलो चित्र रहेको छ। यहाँनिर चाहिँ मैले केही बुझाउनु पर्दैन, तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ।
생선,
अब त्यस्तै अर्को रहेको छ सेङसन भन्छ। सेङसन भनेको चाहिँ माछा, सेङसन भनेको चाहिँ माछा। अब माछाको चित्र देखाएको छ। यो बेसिकमा तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ, मिनिङ थाहा पाउनु भएको छ भने अब चित्र त नबुझ्ने कुरा छैन है त। सेङसन भनेको चाहिँ माछा, यहाँनिर चाहिँ माछाको चित्र देखाएको छ। तपाईँलाई चाहिँ चित्रमा कहिले यस्तै खालको चित्र नै सोधिदिन्छ, एकदमै सजिलो। छेसो भन्छ, छेसो भनेको चाहिँ सागसब्जी, छेसो भनेको चाहिँ सागसब्जी। स्क्रिनमा हेर्नुहोला, यहाँनिर चाहिँ सागसब्जीहरू देखाइएको छ है, देख्न सक्नुहुन्छ। धेरै प्रकारका सागसब्जीहरू चाहिँ रहेका छन् स्क्रिनमा। छेसो भनेको चाहिँ सागसब्जी। सोगोगी भन्छ, सोगोगी भनेको चाहिँ गाईको मासु, सोगोगी भनेको चाहिँ गाईको मासु। गाईको मासु हेर्नुहोला है त, ध्यान दिएर हेर्नुहोला। गाईको मासु यदि कोरिया गएर खान मन छ भने तपाईँहरूले चाहिँ राम्रोसँग चिन्नुहोला गाईको मासुलाई। अब अर्को रहेको छ थ्वेजी खोगी भन्छ, बङ्गुरको मासु, चुवाचेको मासु। थ्वेजी खोगी भनेको चाहिँ यहाँनिर हेर्नुहोला, ध्यान दिएर तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखाइएको छ कस्तो तरिकाले काटेको छ, बोसै बोसो राखेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ खाने मान्छेलाई थाहा छ होला यो। र यस्तो तरिकाले तपाईँहरूलाई चाहिँ यहाँनिर चित्रमा सङ्केत गर्न खोजेको छ। थ्वेजी खोगी भनेको चाहिँ बङ्गुरको मासु। अब अर्को रहेको छ थाकखोगी भन्छ। थाकखोगी भनेको चाहिँ कुखुराको मासु है, कुखुराको मासु यहाँनिर देख्न सक्नुहुनेछ। ब्रोइलरको फिलाहरू देखाएको छ तपाईहरुलाई चाहिँ, यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ याङखोगी भन्छ। याङखोगी भनेको चाहिँ भेडाको मासु। अब भेडाको मासु यस्तो देखाइएको छ, यहाँनिर हेर्नु होला, भेडाको मासु रहेको छ। कतिजना साथीहरूले भेडाको मासु खानुभएको छ कमेन्ट गर्नु होला है त। याङखोगी भनेको चाहिँ भेडाको मासु। फा भन्छ, फा भनेको चाहिँ हरियो प्याज। फा भनेको चाहिँ हरियो प्याज देख्न सक्नुहुनेछ। यहाँनिर हरियो प्याज चाहिँ देखाएको छ है। तल यहाँनिर देख्न सक्नुहुनेछ प्याज भर्खरै भर्खरै मात्र यहाँनिर चाहिँ त्यो जुन गान्टोवाला हुन्छ त्यो गान्टो लाग्न लागिरहेको छ, तर माथितिरको हरियो त्यहाँनिर उखेलेर राखेको छ। फा भनेको चाहिँ हरियो प्याज। याङफा भन्छ, याङफा भनेको चाहिँ डल्लो प्याज, जुन तल फलिसकेको हुन्छ डल्लो हुन्छ त्यसलाई चाहिँ याङफा भन्छ। यहाँनिर हेर्नुहोला, फा भनेको चाहिँ हरियो, माथितिरको भर्खरै भर्खरै पलाएको हुन्छ। याङफा भनेको चाहिँ तल जुन फलिसकेको हुन्छ, यहाँनिर चाहिँ ठुलो गान्टोहरू भइसकेको हुन्छ, त्यसलाई चाहिँ याङफा भन्छ। मानुल भन्छ, मानुल भनेको चाहिँ लसुन। मानुल भनेको चाहिँ लसुन है। एकदमै इम्पोर्टेन्ट, सजिलो, बेसिकमा पढिसक्नु भएको थियो होला धेरै साथीहरूले। मानुल भनेको चाहिँ लसुन। र अर्को रहेको छ खाम्जा भन्छ। खाम्जा भनेको चाहिँ आलु। खाम्जा भनेको चाहिँ आलु। यहाँनिर ध्यान दिएर हेर्नु होला है, आलुको चित्र देखाएको छ, एकदमै सजिलो है, बेसिकमा पढिसक्नु भएको छ धेरै साथीहरूले। खाम्जा भनेको चाहिँ आलु। थाङ्गुन भन्छ, थाङ्गुन भनेको चाहिँ गाजर है। थाङ्गुन भनेको चाहिँ गाजर। यहाँनिर गाजरको चित्र देख्न सक्नुहुनेछ, सजिलो तरिकाले बुझाइदिएको छ, एकदमै सिम्पल है। थाङ्गुन भनेको चाहिँ गाजर। अब यहाँनिर केही इम्पोर्टेन्ट शब्द रहेका छन्, धेरैभन्दा धेरै सोधिएको हुन्छ, तपाईहरुले चाहिँ ख्याल गर्नै पर्ने शब्दहरू रहेका छन्, चित्रसहित छन्, ध्यान दिएर हेर्नुहोला। कुरिदा भन्छ, कुरिदा भनेको चाहिँ उमाल्नु, एकदमै सोधिएको हुन्छ है त। कुरिदा भनेको चाहिँ उमाल्नु। पानी यहाँनिर चाहिँ पानी उमालिराखेको छ, देख्न सक्नुहुनेछ यहाँनिर पानी, र यहाँनिर तलदेखि आगो बलिराखेको छ, यसरी बाफ निस्केको छ। कुरिदा भनेको चाहिँ उमाल्नु है। साम्दा भन्छ, साम्दा भनेको चाहिँ उसिन्नु। कुरिदा उमाल्नु, साम्दा भनेको चाहिँ उसिन्नु। यहाँनिर अन्डालाई उसिनिराखेको छ, देख्न सक्नुहुनेछ। यो पानी रहेको छ र यहाँनिर तल मुनि अन्डा रहेका छन्, तलबाट आगो बलेको छ, अन्डालाई उसिनिराखेको छ यहाँनिर। साम्दा भनेको चाहिँ उसिन्नु। खुप्ता भन्छ, खुप्ता भनेको चाहिँ पोल्नु। माछालाई देख्न सक्नुहुनेछ यहाँनिर पोलिराखेको छ, यस्तो यहाँनिर चाहिँ यो जाली रहेको छ, जालीको माथि राखेर मुनिबाट आगो बालेको छ र यहाँनिर चाहिँ पोलिराखेको छ। सजिलो तरिकाले तपाईहरुलाई चाहिँ देखाइदिएको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। खुप्ता भनेको चाहिँ पोल्नु। अब अर्को रहेको छ फोक्ता भन्छ, फोक्ता भनेको चाहिँ भुट्नु। यहाँनिर यो गाजरको टुक्राहरूलाई चाहिँ भुटिराखेको छ, एकदमै सोधिएको हुन्छ है यो चित्र, तपाईहरुले ख्याल गर्नुहोला। गाजरको टुक्राहरू रहेका छन्, यो गाजरको टुक्राहरूलाई चाहिँ यहाँनिर के गरिराखेको छ, भुटिराखेको छ है, यसरी चाहिँ भुटिराखेको छ। फोक्ता भनेको चाहिँ भुट्नु। र फाइनल अन्तिम रहेको छ थुइगिदा भन्छ, थुइगिदा भनेको चाहिँ तार्नु। थुइगिदा भनेको चाहिँ तार्नु। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो के पकाइराखेको छ र यहाँनिर तेलबाट चाहिँ तारिराखेको छ। थुइगिदा भनेको चाहिँ तार्नु। यो तेल रहेको छ, आगो बलिराखेको छ, सजिलो तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ देखाइराखेको छ। थुइगिदा भनेको चाहिँ तार्नु है त। यसरी तपाईहरुले चाहिँ यी मिनिङहरूलाई सम्झिनुपर्ने हुन्छ। भिडियोलाई टच गरेर स्किप नगरेर अन्तिमसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। आजको लागि भने यति नै गरेँ। खामसाहाम्निदा, धन्यवाद।